45 दिनको मोगोक विपश्यना ध्यान शिविर र यसरी शिविरमा आज पठान देशना गर्दै आएको कुन प्रतिहारमा पुगेछ? इन्द्रिय पचयो। विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर माण्डलेबाट स्याहार उन्यानेका साथै महागाण्ड स्याहारको उपनिषदलाई लिएर र अहिले पठान देशना इन्द्रिय पचयो, इन्द्रिय पचयो, जान पचयो। र इन्द्रिय पचयो हिजो पनि भन्दै आयो। हिजो भने जति चाहिँ यहाँ देशना भए जति बुझ्नुभयो, हिजो यहाँ देशना भए जति इन्द्रिय पचयोलाई बुझ्नुभयो। रूप इन्द्रियमा के के भन्यो भने बुझ्नुभयो? हरायो। रूप इन्द्रियमा के अरे? कर्मचित्त ऋतु आयो। र त्यसैलाई फेरि अलिकति सुरु गरेर लैजाउँ। इन्द्रिय भनेको त बुझ्नुभयो नि, इन्द्रिय भनेको के हो? मालिक। र अहिले यति सुन्नुभएकोले गर्दा पछि टेकुमा सिडीमा सुन्नुभयो भने बुझ्नलाई सहयोग हुन्छ। र पहिला सुनेकाले पछि सुन्दाखेरि बुझ्नलाई के हुन्छ? कुन प्रतिहारले सहयोग गर्छ? कुन प्रतिहारले? पहिला सुनेकाले पछि सुन्दाखेरि बुझ्नलाई आसेवन सहयोग भइरहेको हुन्छ। के भएको हुन्छ? पहिला सुनेको आसेवन पछिलाई फेरि त्यसले उपकार गर्छ या गर्दैन? गर्छ। र हुन त पठान देशना गर्ने पनि दुःख, सुन्ने पनि दुःख, बुझ्ने पनि सजिलो त छैन, तापनि कोसिस गर्नुहोस्। अहिले अब हुन त संक्षेपमा मात्रै यो देशना मसिनो गरी केलाउने भने त केलाउन पनि सकिँदैन। अहिले अब इन्द्रिय पचयो, इन्द्रिय पचयमा एउटा पुरे जातेन्द्रिय एउटा बुझ्नु होला, हिजो यो भनिएको थिएन। पुरे जातेन्द्रिय, एउटा चाहिँ सहजात इन्द्रिय, एउटा चाहिँ अब अर्को चाहिँ रूप जीवित इन्द्रिय, अर्को चाहिँ भन्नुहोस् त। र पुरे जात भने पुरे जात पचयो सम्झिनु भएको छ नि, कुन चाहिँ हो पुरे जात? अहिले यहाँ शरीरमा कुन चाहिँ हो? चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद, जीव प्रसाद, काय प्रसाद छन् कि छैनन्? चक्षायतन चक्षु विज्ञान धातुयाम तम सम्पैतकानञ्च धम्मानम पुरे जात पचये न बचयो। अहिले पुरे जातमा, अहिले अब इन्द्रिय पचयोमा पनि पहिले सुरुकै चक्षु इन्द्रिय, के इन्द्रिय? चक्षु इन्द्रिय। त्यो अलिकति अगाडि भएर सबैको मालिक भएर बसिएको। हुन त अलिकति ऊ अगाडि छ, अगाडि भएर सबै उत्पत्ति हुने चक्षु विज्ञान, चक्षु विज्ञानसँग सँगै उत्पत्ति हुने सम्पयुक्त धर्म हो, यिनी सबैको मालिक भइदिएको चाहिँ के हो भन्दाखेरि चक्षु इन्द्रिय। के हो? चक्षु इन्द्रिय। र त्यस्तै श्रोत इन्द्रिय पनि, जस्तै कानमा भएको श्रोत इन्द्रिय पनि अलिकति श्रोत विज्ञान हुनभन्दा अलिकति अगाडि भएको, अलिकति अगाडि, अलिकति अगाडि भन्दा कति अलिकति? अतीत भवङ्ग, भवङ्ग चरण, भवङ्ग पछेद, र अलिकति अगाडि मात्रै हो। त्यो अलिकति क्षणिक अगाडि भएर चाहिँ ऊ चाहिँ मालिक जस्तो बनेर अनि जति ऊ तेजिलो छ त्यति तेजिलो रूपमा सुन्न सक्ने, या चक्षु इन्द्रिय जति तेजिलो छ उति तेजिलो देख्न सक्ने अहिले अब तपाई हामी अब सानामा 6-7 वर्ष 8-10 वर्षको उमेरको चक्षु इन्द्रिय र अहिलेको मिल्छ? अहिले इन्द्रिय कमजोर हुँदै गयो, कमजोर हुँदै गयो, देख्नलाई अलिकति कमजोर हुँदै गयो। चक्षु इन्द्रिय जति कमजोर हुँदै गयो, अनि चक्षु इन्द्रिय कमजोर भयो भने देख्ने विज्ञान सम्पयुक्त धर्महरू पनि कमजोर हुँदै जान्छ। चक्षु इन्द्रिय जति तेजिलो छ देख्ने यता विज्ञानहरू पनि उति के हुन्छ? तेजिलो हुन्छ। श्रोत इन्द्रिय जति तेजिलो भयो उति सुन्ने इन्द्रिय सुन्ने मनहरू पनि तेजिलो हुन्छ। श्रोतेन्द्रिय तेजिलो भयो भने दूरको आवाज पनि सुन्न सकिन्छ, कमजोर भयो भने नजिकको पनि। तर अहिले यहाँ चक्षु इन्द्रियले चक्षु सम्बन्धमा उत्पत्ति हुने चित्त चैतसिक धर्म, आँखामा उत्पत्ति हुने चित्त चैतसिक धर्मले के काम गर्छ? देख्ने काम। आँखामा उत्पत्ति हुनेले के काम गर्छ? देख्ने काम। र देख्ने कामलाई उसले देख्ने काममा उत्पत्ति हुने चित्त चैतसिक धर्म सम्पूर्णको मालिक अहिले यो चक्षु इन्द्रिय हो। यो चक्षु इन्द्रिय मालिक भएको हुँदाखेरि मालिक जति तेजिलो छ त्यति तेजिलो अनुसारले उनीहरूलाई पनि उसले डोर्याएको हुन्छ तेजिलो बाटामा। र जति कमजोर भयो भने अरू सबै चाहिँ कमजोर बाटामा उसले के गरेको हुन्छ? डोर्याएको हुन्छ। त्यसो हुँदा ऊ मालिक भइदिएको हुन्छ। र चक्षु इन्द्रिय कमजोर भयो तर देख्न चाहिँ तेजिलो देख्छु भनेर गएर चित्त मालिक भन्दैन हुन्छ त? हुँदैन। त्यसो हुँदाखेरि अहिले मालिक कुन भएको छ भन्दाखेरि चक्षु इन्द्रिय, श्रोतेन्द्रिय, त्यस्तै घानेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय। र अनि कायेन्द्रिय पछिबाट भनिएका, हिजो भनिएका त्यहाँबाट अगाडि के के हुन्? स्त्री भावेन्द्रिय, पुरुष भावेन्द्रिय, स्त्री भाव पुरुष भाव, अनि रूप जीवितेन्द्रिय। अनि के हो? रूप जीवितेन्द्रिय। यता रूपपट्टिका पछिबाट नामपट्टिका पछि भनौँला। अहिले अब पुरै जातमा चाहिँ अहिले चक्षु इन्द्रिय, श्रोतेन्द्रिय, घानेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय, यिनी पुरै जातेन्द्रिय। यिनी चाहिँ के हुन्? यिनी पुरै जातेन्द्रिय। अलिकति यता देख्ने मन या सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, कायमा दुख्ने पोल्ने चिलाएको जान्ने मन हुन भन्दा अलिकति अगाडि भएर उपकार गरिएको, मालिक बनेर उपकार गरिएको हुनाले यसलाई पुरै जातेन्द्रिय। यसलाई के भनिन्छ? पुरै जातेन्द्रिय। र अघि भनिएका स्त्री भाव पुरुष भाव इन्द्रिय चाहिँ अहिले प्रतिहारमा लिएको चाहिँ छैन, इन्द्रियमा लिएको चाहिँ छ। प्रतिहारमा लिएको चाहिँ इन्द्रियमा त छ, तर प्रतिहारमा अहिले लिएको छैन। र अभिधर्ममा इन्द्रियमा बताएको छ, तर पठानमा प्रतिहारले बताएको छैन। किन प्रतिहारले बताएको छैन भन्दाखेरि ऊ कच्चो हो, भाव इन्द्रिय चाहिँ कच्चो हो अरे। किन कच्चो हो भन्दा अर्थकथाले बताउनु भएको, हिजो अर्थकथाको भनेको सम्झिनु भएको छ नि, बिर्सिनु भयो, मसिनो कुरा अलि अप्ठ्यारै पर्छ र यसो कथा कहानी जस्तो भए त सजिलो हुन्थ्यो। अर्थकथाले बताउनु भएको प्रतिसन्धि क्षणिकमा कलकलाउँदो पानीमा भाव इन्द्रिय त छ, स्त्री हुने पुरुष हुने त भाव इन्द्रिय, त्यसमा भाव रूप त छ कि छैन? वस्तु रूप छ, भाव रूप छ, अनि काय रूप छ। र अहिले त्यो भाव रूप त छ, तर भाव रूप चाहिँ त्यसको भावरूपसँग उत्पत्ति हुने प्रतिउत्पन्न धर्म चाहिँ प्रष्ट रूपमा भइसकेको छैन। प्रतिउत्पन्न पालीमा पचयुत्पन्न धर्म, अहिले पचय भावरूप त छ, तर पचयुत्पन्न धर्म चाहिँ प्रष्ट रूपमा छैन। पचयुत्पन्न भनेको बुझ्नु हो, पचयुत्पन्न पचय उपकार गरेर उत्पत्ति भइएको धर्मलाई पचयुत्पन्न, प्रतिउत्पन्न धर्म। अहिले अब जस्तै कि स्त्री भाव रूप त छ, तर स्त्री भाव देखिएको, स्त्री भाव स्वरूपमा बाहिरबाट देखिन सक्ने छ त? स्त्री भाव अनुसारको कुनै नकल अमूल्याहरू केही भएको छ त?
छैन, प्रतिउत्पन्न धर्म देखिने रूपमा नभएकोले गर्दाखेरि भनेर अर्थकथाले त्यसरी पनि बताउनु भएको छ। अनि एक प्रकारले फेरि स्त्री भावरूप पुरुष भावरूप अलिकति पक्को छैन भन्ने कुरा, पक्को छैन भन्ने कुरा कोही अब जन्मिँदाखेरि पुरुष भएर जन्मे आदि उमेर पछि गएर स्त्री भएका पनि छन्, स्त्री भएका पनि छन् भन्दाखेरि त्यो इन्द्रियले परिपूर्ण काम गर्न नसक्ने पनि हुन्छ। यदि यो जन्म पुरुष हो भन्दैमा अब पुरुष इन्द्रिय भनेपछि त मालिक भयो नि, त्यो मालिक जस्तो छ पुरुष भाव पुरुष नकलमै उसले तानिराख्छ। तर कोही कोही कारणवशमा कुनै कुनै विपाकहरू जुटेर आएर बीचमा फेरि स्त्री भइदिएका पनि छन्। विनय पिटकमा हेर्ने भने एक भिक्षु 10 वर्षवास भइसकेपछि 30 भिक्षु स्त्री भएका छन्। 10 वर्षवास पुरा भएपछि जब स्त्री भए भिक्षु हुँदा हुँदै अहिले त स्त्री देखिँदाखेरि त ला मेरो त रूपै भावै सबै बदलियो भन्दाखेरि अब चिवर खोलाउने हो कि के गर्ने हो, भगवानसँग पुर्याउनु पर्यो। भगवानले भिक्षुणी विहार पुर्याइदिया हो भन्नुभयो। अनि जो वर्षवास हो त्यो वर्षवास सँगै जाऊ। अनि भिक्षुणी विहार पुर्याउने बित्तिकै 10 वर्षवास भएकी भिक्षुणी र 10 वर्षवाससम्म चाहिँ भिक्षु, त्यहाँबाट उता भिक्षुणी। त्यसो भए यो भावरूप चाहिँ कच्चो छ, कच्चो छ। यसलाई चाहिँ अब अलिकति गडबड पनि हुन सक्छ र यता पचयोमा आएन। पचयोमा यो प्रथम पालीमा चाहिँ यो पचयोमा चाहिँ बताउनु भएन, तर इन्द्रियमा चाहिँ छ। इन्द्रियमा चाहिँ अब इन्द्रियमा अहिले हो भने पुरुष भावरूप, पुरुषको स्वभाव, पुरुषकै काम तृष्णाहरू, पुरुषको काम तृष्णा र स्त्रीको काम तृष्णा मिल्छ त? पुरुषको काम तृष्णाहरू, पुरुषको बसा उठाहरू, पुरुषको बोलाइ हिनाइ इत्यादि हेराइ सम्पूर्ण नै पुरुष भाव इन्द्रियले नै मालिक बनेर चाहिँ त्यतैपट्टि डोराइरहेको हुन्छ। र कसैलाई पुरुष भएर असली पुरुष हो तापनि स्त्री भावले पनि तान्दिराखेको भने कसैलाई हुन्छ कि हुन्न? कोही पुरुष हुँदा हुँदै पनि स्त्रीको स्वभावले अलिअलि स्त्री जस्तो बोलीचाली हिनाइ इत्यादि बसा उठा स्त्री जस्तो पनि भइदिएको हुँदाखेरि पठाम पचौनी देशमा चाहिँ त्यसलाई नलिएको, बुझ्नुभयो? र कोही चाहिँ स्त्री भएर पुरुष जस्तो बस्ने पनि छन्, स्त्री भएर पुरुष जस्तो बस्ने पनि छन्, कोही पुरुष भएर स्त्री जस्तो बस्ने पनि छन्। र कोही अब भगवानको पालामा उत्तर कुमार हेर्ने भनेदेखि कात्यायन भिक्षुलाई अलिकति उहाँले अपराध चिताउनाले, कात्यायन भिक्षु रूपका पनि अति राम्रा, शक्तिमा एतत् अग्रपट्टिका 40 वर्गीय भिक्षु मध्येमा ती पनि हुनुहुन्थ्यो। र स्नान गरेर यस्तो चिवर लगाउँदाखेरि, चिवर खोल्दाखेरि शरीर पुरा पहेँलो जस्तो सेतो पहेँलो टल्केर झल्केको रूप जस्तो देख्दाखेरि अनि उनको मनमा मेरी घरकी पत्नी यस्तै भइदिएकी भा, यिनी मेरी पत्नी भइदिएका भा अरहन्तलाई हो। त्यो मनमा त्यो चल्दै थियो, वितर्क हुँदै थियो, हुँदा हुँदै एकछिनमा त आफ्नो भावै बदली भयो, स्त्री भइदिए। स्त्री भइदिए उनका साथी सङ्गीहरूसँग सँगै गएका जब आफ्नो स्त्री रूप हुँदाखेरि त उनलाई लाज लाग्यो, लाज लाग्यो र अनि एकैछिन म बाहिर जान्छु है भन्ने न्यु पाएर अब त भागिन् भन्न पर्यो। अघि त भाग्यो भन्नु त अहिले त के भन्नु पर्यो? उत्तर कुमार, उत्तर कुमारी भइन्। अनि भागिन आफ्नो गाउँ फर्किन पनि अप्ठ्यारो भयो, गाह्रो भयो। त्यो लाजले गर्दाखेरि आफ्नो गाउँ फर्किन पनि सकेनन्। त्यहाँबाट एउटा परदेशी गाडागोड लिएर गएको देख्दा पछि पछि लागेर अर्कै नगरमा पुगिन्। अनि अर्कै नगरमा पुगिन्, यतापट्टि पनि उनका 4 जना छोराछोरी थिए। अर्कै नगरमा पुग्दा उतै फेरि बिहा भयो, उतै विवाह भयो, उतैपट्टि पनि छोराछोरी भए। एक जन्ममा पिता भएर जन्माएका छोराछोरी पनि छन्, माता भएर जन्माएका छोराछोरी पनि छन्। पछि आफ्ना साथी सङ्गीहरू त्यो गाउँ घुम्दै जाँदाखेरि उनले त चिनिन्, तर यता स्त्री रूप भएको हुँदाखेरि साथीहरूले चिन्दैनन्। यिनी मेरा साथीहरू हुन्, चिनिन्, तर मलाई चिन्दैनन्, मेरो रूपै बदली भयो।
सम्पूर्ण स्वभावै बदली भयो, अङ्ग नै बदली भयो, अङ्ग प्रत्यङ्ग सबै बदली भयो, मलाई चिन्दैनन्। यिनलाई मैले मेरा मित्र भएकोले गर्दा घरमा बोलाएर राम्रो दुःख सुख के छ, दुःख रहेछ भने सहयोग पुर्याउनु पर्यो र राम्रै रहेछ भने पनि राम्रै बोल्न पर्यो, घरमा भोजन निमन्त्रण गर्छु भनेर घरका श्रीमानसँग सल्लाह गरेर भोजन निमन्त्रण गरिन्। अनि भोजन निमन्त्रण गरेर भोजन लिएर त्यस्तै कुराकानी गर्दा उनले सबै आफ्ना गाउँपट्टिका आफ्ना परिवारको विषय सोध्छन्, होइन तपाईँले कसरी चिन्नुभयो, त्यहाँ जानुभएको थियो, उताकालाई त थाहा नै छैन बिचरा, म चिन्दछु नि। अनि त्यहाँबाट सबैलाई सोद्धाखेरि त होइन तपाईँ त को हुनुहुन्छ भन्नुहोस् त, हामीले तपाईँलाई जान्न सकेनौँ, सबै चिन्नुभएको छ त्यहाँ फेरि तपाईँले हामीलाई भने चिन्नुभएको छ, एक एक हामीले चिन्दैनौँ भन्दाखेरि आखिरी उनले खुलास्त नै भनिदिन्छन्, म यस्तो फल्नु हो नि, यस्तो हुन गयो, भिक्षुलाई मैले यस्तो अपराध चिताउनाले यस्तो हुन पुगे। त्यही बेलामा पनि ती महाकात्यायन भिक्षु त्यही पाल्नु भएको थियो। ए भन्तेजी यहाँ पाल्नु भएको छ, एक मौका छ तिमीलाई, हामीले भनेको मान, फेरि भन्तेजीलाई घरमा निमन्त्रण गरेर भोजन दान गरेर चाहिँ क्षमा माग, घरमा भोजन दान गरेर क्षमा माग। अनि त्यहाँबाट उनले पनि निमन्त्रण गरेर घरमा भोजन दान गरेर आफूले जो अपराध बोलियो, अपराध चिताइएको बोलेको जो थियो त्यो सबै क्षमा माग्छिन्। जब क्षमा पनि मागिसक्नु फेरि पुरुषको रूप भयो। फेरि के भयो? एकै जन्ममा है। त्यही भएर अचम्म त अचम्म छ संसार। पुरुषको रूप भयो। अब पुरुषको रूप हुँदाखेरि अब यता बस्न त आफ्ना पति त भनेर भएन, भयो त? अब आफ्ना पति भनेर भयो त? अब ती त झन् यता न उता, उता आफ्नी पत्नी त छिन् नि। अनि त्यतिखेर फेरि यताका उनका पतिलाई सबै विषय बताएर अनि बिदा माग्ने भइन्। बिदा माग्ने भइन्, तर छोराछोरी उताका पनि आफ्नै हुन्, यताका पनि उता पिता भएर पैदा भएको, यता माता भएर। त्यतिखेर ती महाकात्यायन भिक्षुले सोध्नुहुन्छ, माता भएर तिम्रो माताको रूपबाट जन्म दिएका छोराछोरी र पिता भएको बेलामा जन्म भएका छोराछोरी कतापट्टिकाको चाहिँ माया धेरै छ सोध्नुहुन्छ। कतापट्टि धेरै होला? कतापट्टि धेरै हुन्छ? माता भएर जन्मेपट्टि चाहिँ माया धेरै छ अरे। र भावरूप चाहिँ स्त्री भाव पुरुष भाव चाहिँ अब इन्द्रिय भन्न पर्यो भने इन्द्रिय प्रतिहारले नै उपकार गरेको भने एक जन्मभरि पूरा गर्नुपर्छ। तर बीचमा यिनी गडबड पनि भएको हुँदाखेरि गडबड हुनेको कारणले गर्दा पठाम पालीमा त्यसरी प्रत्याहारको रूपमा त छैन, प्रत्याहारको रूपमा त छैन। तर इन्द्रियभित्र चाहिँ मालिक बन्न सक्ने त छ, तर सधैँभरि भनेर बलियो पक्को भन्न नसकिने भएकोले गर्दा प्रत्याहारभित्र चाहिँ छैन, छ त। अनि रूप जीवित इन्द्रिय, रूप जीवित इन्द्रिय भनेको अहिले जस्तै कि प्रतिसन्धिदेखि नै जीवित इन्द्रिय रूप नहुने भने त्यो रूप सबै त्यही सडेर मकेर जान्थ्यो। त्यसो हुँदा त्यसलाई केले बचाएको छ त भन्दा रूप जीवित इन्द्रियले बचाएको छ। रूप जीवित इन्द्रिय नै सम्पूर्ण रूपको मालिक भएर नै बचाएको छ। जस्तै कि यहाँ चक्षु प्रसाद रूप, यही प्रसाद रूपमा पनि जीवित रूप छ, जीवित रूप छ। जस्तै कर्मले बनेको कर्म यहाँ प्रसाद रूप छ। अहिले रूप जीवित इन्द्रिय कता ता रूपानाम इन्द्रिय पचयेन पचयो, रूप जीवित इन्द्रिय, रूप जीवित इन्द्रियले कता ता रूपानाम कता ता कर्मले बनिएका रूपहरूलाई पनि, अरे कर्मले बनिएका रूपहरूको इन्द्रिय मालिक भएर उपकार गरेको हुन्छ। जस्तै कि यहाँ प्रसाद रूप, प्रसाद रूपको आयु नसकिनको लागि यहाँ जीवित इन्द्रियले बराबर बचाइदिरहेको छ। अहिले प्राण भनेको नै विशेष गरी हेर्ने भने रूप जीवित र मन जीवितलाई प्राण भनेको। साँच्चैमा कुनै वस्तु रूपमा प्राण छैन, कुनै वस्तु रूपमा त छैन। जीवित रूप र जीवित मनलाई नै प्राण भनेको। र कसै कसैले पहिला भन्थे एउटा व्यक्तिको प्राण निस्केर कस्तो चाहिँ प्राण हुँदो रहेछ भनेर पेटीमा थुनेर पहिला भगवानको पालामा पनि थिए पायसी राजाले। पायसी राजा उनले चाहिँ प्राण भन्ने कस्तो हुँदो रहेछ, प्राण निस्केर गयो, प्राण निस्केर गयो भन्ने चलन छ कि छैन? अझै पनि कोही मर्दाखेरि आ गरेर मर्यो भने प्राण कहाँबाट निस्क्यो?
मुखबाट निस्क्यो भन्छ कि भन्दैन? कोही मर्दाखेरि आँखा हेरेर मर्यो भने चाहिँ लोकमा त धेरै छ नि, कसैको मुखबाट निस्केर गयो, कसैको आँखाबाट निस्केर गयो, कसैको तालुबाट निस्केर गयो प्राण। हो त्यस्तै लोकको भनाइ धेरै हुँदाखेरि पायसी राजाले प्राण कहाँबाट कसरी चाहिँ निस्किने रहेछ, यो प्राण कस्तो चिज हो, यसलाई चाहिँ हामीले निस्केर भागेर नजानको लागि यसलाई बन्द गरेर राखेर प्राणलाई समातेर चाहिँ फेरि हालिदिएर जिउँदाइदिने भनेर एउटा मृत्युदण्डमा पुगेको एउटा देशद्रोही व्यक्ति भएर त्यसलाई चाहिँ मृत्युदण्ड लागिसकेको व्यक्तिलाई नमार्ने, पेटीमा थुनेर राख्ने भनेर चाहिँ कतैबाट हावा ननिस्किने पेटीमा थुनेर अलिकति त्यहाँ ढकने बनाएर अनि त्यो पेटी ऊ मर्ने बित्तिकै अब प्राण त्यहाँ बसेको हुन्छ, निस्किने बित्तिकै त्यसलाई चप्पै समाउने भनेर त्यसरी पायसी राजाले। अनि जब त्यसरी पेटी बनाएर थुनेर राख्यो, अब त मर्यो भनेर ढकनी खोलेर त्यो प्राणलाई हेर्दै राम्रो प्रकारले समाउनको लागि सबैले हेर है, सबैले हेर है भन्दै एउटा मेला नै लगाएर चाहिँ प्राणलाई समाउन कोसिस गरेका। अनि समाउन कोसिस गर्दाखेरि प्राण छैन, छ त एकजनालाई कोसिस गरे छैन, फेरि अर्कोजनालाई कोसिस गरे छैन, ए प्राण भन्ने त रहेनछ, मरेको त यही प्राणै मरेको रहेछ, मरेपछि भ्याइने रहेछ, निस्केर गएर अर्को शरीरमा प्रवेश गर्ने होइन रहेछ। कतिपयले अब निस्केर गएर अर्को शरीरमा प्रवेश गर्छ। वत्थानि जीर्णानि यथा पहाय नवानि गणाते नरोपराणी। विशुद्धि मार्गमा जीर्णानि पुराना भइएका वत्थानि वस्त्रहरूलाई यथा जस्तै पहाय त्याग गरेर नवानी नयाँ भएका वस्त्रहरू जस्तै नरो मनुष्यहरूले पहिरिन्छन्, तथैव त्यस्तै नै निक्षिप्त देह इव जीर्णमेवम अरे। यो जीर्ण बुढो भएको देह शरीरलाई निक्षिप्त त्यागेर अर्को नयाँ भएको शरीरमा प्रवेश गर्छ भन्ने लोकमा त्यो चलन पनि थियो, थियो कि थिएन? अहिले त निस्किने केही पनि भेटाएनन्, केही पनि निस्केन, निस्किने केही पनि नभेटाउँदाखेरि ए निस्किने केही पनि रहेनछ, अर्को शरीरमा प्रवेश गर्ने रहेनछ, मरेर फेरि अर्को शरीर लिएर भोग्न पर्ने भन्ने होइनछ, मरेपछि झ्याइयो। मरेपछि पायसी राजाले ठिक हो कि लोकले लिएको ठिक हो? दुईटै गल्ती। लोकले लिएको षष्ठ दृष्टि, पायसी राजाले लिएको उच्छेद दृष्टि। अनि त्यहाँबाट मैले धर्म भन्ने केही पनि मान्दिनँ भनेर नास्तिकमा पुगेका। नास्तिकमा पछिबाट कुमार काश्यपले बहुत बेर चर्चा गरेर धेरै समयसम्म प्रश्नोत्तर गरेर बल्ल त्यो पायसी राजाको उच्छेद दृष्टिलाई चाहिँ उहाँले हटाइदिनुहुन्छ। तर चर्चा धेरै बेर गर्नु पर्यो, त्यो चर्चा चाहिँ अहिले नजाउँ यहाँ, किन भन्दा अहिले त्यता जाने भने यता इन्द्रिय छोडिन्छ, त्यतापट्टि पायसी राजाको भन्न थाल्ने भने लामो, त्यसैले नै एक घन्टा समय खाइदिन्छ। र विशेष गरी निस्केर जाने भन्ने पनि छ, बसिराख्ने पनि। त्यसो प्राण भनेको के हो? जीवित, रूप जीवित नाम जीवित, रूप जीवित नाम जीवित। त्यसैलाई नै लोकले जीवित जीवित बाँचेको छ, जिउँदो छ। जिउँदो छ भनेको प्राण छ। किन प्राण भन्यो भन्दा यिनी सबैलाई प्राणी भन्ने शब्द चलन पनि छ कि छैन? किन प्राणी भन्यो भन्दा प्राण हुनाले, प्राण हुनाले प्राणी भने। त्यो प्राण भने के हो भन्दा जीवित रूप जीवित मन, रूप जीवित मन जीवित हो नि, दुईटा चाहिँ यसलाई प्राण, प्राण भन्ने असली चाहिँ यिनी रूप जीवित र नाम जीवित। जस्तै यहाँ जीवित रूप छन्जेल तपाईँ हामीलाई चिमर्दा पनि दुख्छ, छुँदा पनि थाहा हुन्छ कि हुन्न? जब यहाँको जीवित रूप मर्यो भनेपछि चिमट्नुहोस् न, दुख्छ? चिमर्दा दुख्दैन, काट्दा पनि दुख्दैन भने त्यो जग्गामा के मर्यो? जीवित रूप मर्यो। यो हात सबैको जीवित रूप मर्यो भने अब हात काटे पनि दुख्छ त? शरीरकै जीवित रूप मर्यो भने दुख्छ त? अब जीवित रूप नै छैन भनेदेखि पश्चात रूपलाई केले बचाएको छ? पश्चात रूपलाई केले बचाएको छ? जीवित रूपले। पश्चात रूपलाई केले बचाएको छ? पश्चात रूपको मालिक के हो? पश्चात रूपको मालिक के हो? रूप जीवितेन्द्रिय कता ताता रूपाणम इन्द्रिय पचयेन पचयो। रूप जीवितले कता कर्मज रूप जस्तै कि चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद, जीव प्रसाद, काय प्रसाद, यिनी प्रसाद रूपहरूलाई हो। यो प्रसाद रूपको आयु यसलाई चाहिँ नमर्नको लागि जीवित रूपले उपकार गरिदिरहेको छ। अहिले प्रसाद एकपालि बिग्रेर फेरि जीवित रूप सँगसँगै आएर ऊ मालिक बनेर उपकार गरिदिरहेको हुन्छ, जस्तै चक्षु, श्रोत, घान, जीव, कायमा। र हो यो रूप जीवित चाहिँ यो बेलामा यो कतत्त रूपको लागि ऊ इन्द्रिय भइरहेको छ। के भएको छ? इन्द्रिय भएको छ भन्नाले मालिक भएको छ। र मर्यो भनेको के हो त मर्ने भन्दा यही जीवित रूप र जीवित मन मर्ने हो। जीवित रूप मर्यो भने त्यो रूपमा मन उत्पत्ति हुन सक्छ त? अहिले अब मन पनि मनेन्द्रियमा हेर्ने हो भने सम्पूर्ण मन 89 वटा मनमा नै नाम जीवित छ। 89 वटा मनमा नै नाम जीवित छ, जीवित नाम छ, जीवित नाम छ र ऊ बाँचेको छ। जीवित नाम नहुने भने ऊ पनि के हुन्छ? जीवित रूप छ र रूप जति बाँचेको छ। जीवित रूप नहुने भने बाँच्छ त? त्यसो भए यो जीवित रूप पनि सम्पूर्ण कतात्त रूपहरूको लागि के भइदिएको छ? जीवित मन पनि। अरे अहिले जीवित मन पनि जीवित मनसँग सँगै सम्पयुक्त धर्महरू, जीवित मनसँग सँगसँगै उत्पत्ति हुने 89 धर्महरू, यी सबैलाई चाहिँ जीवित मनले, अरे जीवित मनले नै मालिक बनेर चाहिँ उपकार गरेको छ। हो यिनी मनहरू चाहिँ, यिनी सम्पूर्ण मनहरू चाहिँ सहजात। के हो? सहजात। अहिले अब पञ्चखण्डमै हेरौँ न। पञ्चखण्डमै हेर्ने भनेदेखि नामखण्ड कतिवटा हुन्? चारवटा। यसमा छोटकरीमा भनेको चित्त भन्ने बित्तिकै चित्त कति लिन पर्यो तपाईँ हामीले भन्दाखेरि 89 चित्त। वेदना चैतसिक, संज्ञा चैतसिक, संस्कार चैतसिक 50वटा, जोड्दाखेरि 52 कति होइन? 52 यिनी सम्पूर्ण आउँछन्। र हो नि चत्तारो खण्ड अरूपिनो अन्यमन्यम सहजात पचये न पचयो, यिनी चत्तारो खण्ड चाहिँ के हो? हो यो सहजातमा जीवित मन गएर इन्द्रिय भएकोले गर्दाखेरि यिनी सम्पूर्ण चित्तमा गएर ऊ इन्द्रिय भएकोले गर्दाखेरि हो यो इन्द्रियलाई चाहिँ सहजातेन्द्रिय। के भन्ने? सहजातेन्द्रिय। बुझ्नुभयो नि? सहजात इन्द्रिय। अहिले चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद आदि यिनी प्रसाद रूपहरू चाहिँ के हो? पुरे जातेन्द्रिय। के हो? पुरे जात इन्द्रिय। अहिले यो नामखण्ड जति चाहिँ सहजात इन्द्रिय। नामखण्ड चाहिँ के हो? सहजात इन्द्रिय। अनि जीवित रूप, रूप जीवित इन्द्रिय भनेर यिनी तीन प्रकारकालाई चाहिँ सम्झिनु भयो भने सजिलो हुन्छ। पुरे जातेन्द्रिय, सहजातेन्द्रिय, रूप जीवित इन्द्रिय, यिनी तीन प्रकारकालाई। अनि अब यो पुरे जातेन्द्रिय, अहिले अब पुरे जातेन्द्रिय भनेका यिनी इन्द्रियहरू चाहिँ अहिले कुशल धर्म, अकुशल धर्म, अव्यागत धर्मबाट हेर्ने भने कुन धर्ममा हाल्ने? अव्यागत धर्म। कुशल, अकुशल, अव्यागतमा रूप जति त अव्यागत। के हो? अव्यागत धर्म। र अहिले अब यिनी नामखण्डहरू चाहिँ कुशलमा पनि छन्, अकुशलमा पनि, अव्यागतमा पनि। र अहिले यसमा पनि कुशल धर्म, अकुशल धर्म, अव्यागत धर्म सम्पूर्णमा यिनी इन्द्रियहरू छन्। अहिले अब चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद, जीव प्रसाद यिनी रूपमा भइएका इन्द्रियहरू चाहिँ यिनीलाई चाहिँ अव्यागत नै भनौँ। अहिले जो मन इन्द्रियलाई फेरि अलिकति केलाएर त मन इन्द्रियको साथमा उता हुने के के इन्द्रिय छन्? अहिले वेदना इन्द्रियमा छन् नि, भन्नुहोस् त। सुखेन्द्रिय, दुखेन्द्रिय, सोमनसेन्द्रिय, दोमनसेन्द्रिय, उपेक्षा इन्द्रिय। अहिले अब अहिले भने जति सबै यिनी वेदना स्वभावका हुन्, तर यिनी वेदना स्वभावका भइएका यिनी चाहिँ सहजातेन्द्रिय। यिनी चाहिँ के हो? सहजात इन्द्रिय। यिनी नामखण्डमा उत्पत्ति हुने जति सबै यिनी सहजात इन्द्रिय। नामखण्ड एउटा मात्रै हुँदैन, हुन्छ त?
उसँग सँगै उत्पत्ति हुने नामखण्ड जतिलाई सहजात सँगै उत्पत्ति भएर ऊ मालिक बनिरहेको हुन्छ। त्यसकारणले यसलाई सहजात इन्द्रिय के भनिन्छ? सहजात इन्द्रिय। अहिले अब यो सहजात इन्द्रियमा पनि कुशल अकुशल अव्यागतालाई फेरि अलिकति छुट्याइहेरौँ। अहिले वेदना भन्दाखेरि त यिनी सबै आउँछन्। यिनी सबैलाई नलिकन जस्तै काय विज्ञानमा हुने वेदना, काय विज्ञानमा वेदना छ कि छैन? काय विज्ञानमा रूपखण्ड कति, नामखण्ड, यसरी जानु पर्यो। तमहरूलाई अब सधैँ देशना गरिरहेको रफ्तारले डराउने भने चाहिँ सजिलो पर्छ। अहिले नामखण्ड चारवटामा के के हो भन्नुहोस् त? अहिले अब वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले यसमा भइएको यो वेदना चाहिँ हेतु हो कि अव्यागत हो? हेतु हो कि अहेतु हो? हेतु हो कि अहेतु हो? हेतुमा के के छन्? अहिले यो चाहिँ हेतु हो कि अहेतु हो? अघि भएका छेउडाभित्र छ यो, त्यो छेउडाभित्र छ, लोभभित्र छ, दोषभित्र, मोहभित्र, अलोभभित्र, अदोषभित्र, अमोहभित्र, त्यसमा हेतुभित्र छ। हेतु होइन भने के हो? अहेतु। हेतु नभइएको धर्म के हो यो? त्यसमा हेतु नभइएको धर्म हो भने पनि यसलाई पनि अव्यागता के भन्दैन? यसलाई पनि अव्यागता, अव्यागता धर्म हो यो चाहिँ। अब यसमा भइएको अघिको अब सोमनस वेदनामा हेरौँ। सोमनसमा हेर्ने भने कुशल अकुशल अव्यागता केलाई भन्ने? सोमनस चाहिँ खुसी मन चाहिँ कुशल अकुशल अव्यागता केलाई भन्ने? सोमनस वेदनामा। सोमनसमा कुशल पनि छ, अकुशल पनि छ, कुशल अकुशल यिनी दुईटै छन्। र दोमनस वेदनामा चाहिँ, दोमनसमा चाहिँ कुशल अकुशलमा के छ? दोमनस चाहिँ अकुशल धर्म मात्रै हो, ऊ चाहिँ कुशल धर्म हुँदैन। सोमनसमा चाहिँ कुशल पनि हुन्छ, अकुशल पनि हुन्छ, कुशल धर्म पनि छ, अकुशल धर्म पनि छ, तर दोमनसमा चाहिँ अकुशल मात्र हो। उपेक्षामा कुशल पनि छ, अकुशल पनि छ, क्रिया अव्यागत पनि छ। उपेक्षामा तिनटै छन्, कुशल धर्म पनि छ, अकुशल धर्म पनि छ, क्रिया अव्यागता धर्म पनि छ। त्यसो हुँदा अहिले उपेक्षामा चाहिँ यिनी तिनटै छन्। अहिले यसबाट यिनी इन्द्रियमा हेर्ने भने अहिले कुशलमा पनि छ, अकुशलमा पनि छ कि छैन? अहिले यो इन्द्रियलाई हेर्दै जाऊँ। इन्द्रियलाई हेर्दाखेरि जस्तै कि अब सोमनस खुसी, कुशलले खुसी हुने मन पनि छ। कुशल सम्बन्धबाट खुसी भएको मन हो भने कुशल सम्बन्धबाट भएको कुशल सोमनस के हो? कुशल सोमनस इन्द्रियले सोमनस सँगसँगै उत्पत्ति हुने चित्त चैतसिक धर्महरूलाई ऊ मालिक भएर चाहिँ ऊ खुसी भए चाहिँ अरू चित्त चैतसिक सँगसँगै खुसी हो, खुसी हो, खुसी हो, म जस्तै खुसी हो भन्दै डोराएर ल्याएको त होइन, ल्याए जस्तै चाहिँ छ, ल्याएको त ल्याए जस्तै चाहिँ, किन ऊ सम्बन्ध सबै त्यसरी तानिएर आएका हुन्छन्। दोमनसमा दुखी मन जब अग्र भयो भन्ने बित्तिकै भएका चित्त चैतसिक सबै के हुन्छन्? दुखी हुन्छन् कि हुन्नन्? अनि त्यति मात्रै होइन, हो यो नाम इन्द्रियमा चाहिँ तम समुत्थानानञ्च रूपानम इन्द्रिय पचये न पचयो। भगवानले तम त्यो सँगसँगै समुत्थानानञ्च रूपानम सँगसँगै उत्पत्ति हुने रूपलाई पनि इन्द्रिय पचये न पचयो अरे। अहिले जो यो नामखण्ड इन्द्रिय भएर जस्तै कि अब नामखण्डमा अघि भनेका धेरैमा अब जस्तै सोमनस भने सोमनस, दोमनस भने दोमनस हो, यिनी इन्द्रिय मालिक भएर नै उपकार गरेको हुन्छ। जस्तै कि मनमा दोमनस दुखी मन भयो, रिस उठ्यो, रिस उठ्यो भन्ने बित्तिकै अरू भएका चित्त चेतसिकहरू पनि सबै कतापट्टि छन्? सबै रिस उठेको दोमनस मालिक भएर चाहिँ सबैलाई रिस उठ्यो, रिस उठ्यो, ऊ पनि आएछ, रिसतिरै आएछ, ऊ पनि आएछ, थपेको छ।
सबै आगैमा दाउरा बनेर आएर हुर्काउने मात्रै छन्, निभाउनेतिर। अनि रूप पनि फेरि त्यतै ढल्किन्छ। रूप पनि रिस उठेको व्यक्तिले काम गर्दा काम कस्तो खाले गर्छ? रिस उठेको बेलामा उस्तै भएर भाँडा मोल्न थाल्यो भने कति कति फुट्छ कि फुट्दैन? रिस उठेको बेला हिँड्दाखेरि आस्ते आस्ते ढुक्कले स्वाङ पार्दै हिँड्छन् कि कस्तो खाले हिँड्छन्? सबै यो रूप पनि सबै त्यो इन्द्रियले मालिक भएर तानेको हुन्छ अरे। इन्द्रिय मालिक भएर सबै उतिरै तानिएका हुन्छन्। त्यसो हुँदाखेरि उपेक्षा भन्ने चाहिँ, उपेक्षा भन्ने त सुखतिर पनि तानिएको होइन, दुःखतिर पनि होइन, सोमनसतिर पनि छैन, दोमनसतिर पनि छैन, र ऊ बीचको हो। बीचको हुँदाखेरि त्यो बीचको उपेक्षामा कुशल सम्बन्धको उपेक्षा पनि छ, अकुशल सम्बन्धको उपेक्षा पनि छ, क्रिया अव्यागता सम्बन्धको उपेक्षा पनि। उपेक्षामा चाहिँ कुशल धर्म पनि छ, अकुशल धर्म पनि छ, क्रिया अव्यागता धर्म पनि छ। त्यसो हुँदाखेरि अहिले नाम इन्द्रियमा चाहिँ यिनी यस प्रकारले बुझ्नु। र उपेक्षा पनि, उपेक्षा जब भयो भन्ने बित्तिकै सम्पूर्ण चित्त चैतसिकहरू त्यही उपेक्षा सँगसँगै, उपेक्षा भनेको स्वभाव कस्तो छ भन्दा शान्ति स्वभाव हो। त्यो उपेक्षासँगै सबै आएर चाहिँ उपेक्षामै आएर उपेक्षाकै हुकुम माने चाहिँ सबै त्यही रफ्तारमै चल्ने हुन्छन् अरे। अनि रूप पनि उपेक्षा भएको बेलामा शान्तिपनाको हुन्छ कि हुन्न? हुन्छ। र इन्द्रिय चाहिँ अहिले यसरी बुझ्नु होला। अघि रूपका पुरे जातेन्द्रिय एक प्रकारको, यतापट्टि सहज जातेन्द्रिय एक प्रकारको, अर्को चाहिँ के हो? रूप जीवित इन्द्रिय। के हो? रूप जीवित इन्द्रिय। यति भएपछि यसलाई अनुलोम प्रतिलोम मनन गर्न मेसो आउँछ। इन्द्रिय बचाउको विषयमा यसलाई अब आफैले अनुलोम प्रतिलोम मनन गर्न मेसो आउँछ। आउँछ भन पनि कसरी, आउँदैन भन भने पनि डबल भइसक्यो। अब अगाडि बढौँ। त्यहाँबाट अगाडि बढ्दा हिजो के के भन्यो अरे भन्नुहोस्। सद्धेन्द्रिय, वीर्येन्द्रिय, सतीन्द्रिय। अब यतापट्टि जाउँ। श्रद्धा इन्द्रिय, एउटा वीर्य इन्द्रिय, अर्को सती इन्द्रिय, अर्को र श्रद्धा भन्ने पहिला यिनी श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा, यतापट्टि पहिला जाउँ। अहिले यहाँ भनेका यिनी सबै यिनी लौकिकलाई भनेको उहाँहरू बुझ्नु होला। यिनी श्रद्धा, लौकिक श्रद्धा, र लौकिक श्रद्धा भनेको आर्य नभइसकेको श्रद्धा के हो? प्रज्ञा पनि लौकिक प्रज्ञा। लौकिक प्रज्ञा कहाँसम्म हुन्छ? संस्कार उपेक्षा ज्ञानसम्म लौकिक प्रज्ञा नै हो। विपश्यना ज्ञान लोकोत्तर हो कि लौकिक हो? विपश्यना ज्ञान के हो? लोकोत्तरमा चाहिँ के के छन्? चार मार्ग ज्ञान, चार फल ज्ञान, ती चाहिँ के हुन्? लोकोत्तर। अरू सबै लौकिक हो। र अहिले श्रद्धा भन्ने विश्वास, र विश्वास भन्नाले एक भगवानमा विश्वास, दुई धर्ममा विश्वास, तीन सङ्घमा विश्वास। अहिले विशेष गरी भगवानमा विश्वास भनेपछि भगवानमा कतिसम्मको विश्वास हुन पर्यो भनेदेखि भगवानले भन्नुभएको शब्दलाई आफूले अलिकति पनि शङ्का नभइकन सम्पूर्णलाई विश्वास गरिएकोलाई भगवानमा विश्वास भनिन्छ। अहिले भगवानले भन्नुभएको शब्द सर्व पापस्य अकरणम कुशल सुपसम्पदा सचित्त परियोदापनम एतम बुद्धान शासनम। यदि भगवानको वाणीमा विश्वास पूर्ण छ भने भगवानमा विश्वास भयो, र भगवानमा विश्वास पूर्ण भयो भन्ने बित्तिकै भगवानले यो नगर्नु भनेपछि त्यो गर्नमा गाह्रो पर्छ कि पर्दैन? यो कर्म गर्यो भने, यस्तो पाप गर्यो भने यस प्रकारको फल भोग्न पर्छ भनेपछि डर भयो कि भएन?
भगवानमा पूर्ण विश्वास भयो भने नरक देखिसकेपछि बल्ल डराउने होइन। भगवानले भन्दैमा नै डर लाग्दो भयो, नभए देख्दा बल्ल डराइयो भने भगवानमा विश्वास पूर्ण हो त? होइन। र भगवानले चाहिँ यो कर्म गरे यस्तो फल भोग्न पर्छ भन्ने बित्तिकै नै, यो पाप गरे यस प्रकारको नरकमा भोग्न पर्छ भन्ने बित्तिकै नै, यो कर्म गर्ने बित्तिकै त्यो भोग्न अवश्य पर्छ, पुरा विश्वास भयो भित्र भनेदेखि त्यो पाप गर्न आँट आउँछ। भगवानमा विश्वास, भगवानले यस्तो नगर्नु यस्तो गर्नु, यिनी कुराबाट बच्न कोसिस गर्नु, यिनी कुराबाट तर्किनु, यिनी कुरालाई चाहिँ बारम्बार अपनाउनु भनेपछि भगवानको उपदेशलाई पूर्ण विश्वास छ भने विश्वास मुताबिक आफूले कुशल कर्म धेरै गर्न सकिन्छ सकेन? एक भगवानमा पूर्ण हिसाबले विश्वास। भगवान बुद्धले त भन्नुभयो, तर कसका भगवानले पो नराम्रो भनेका छन् र? सबैका भगवानले राम्रै त भनेका छन्, कोही कोही व्यक्तिमा त्यो पनि छ कि छैन? सबैका भगवानले के हो? राम्रै भन्। कसको धर्ममा पो नराम्रो छ र? सबैको धर्ममा राम्रै छ। मान्छे मात्रै बिग्रेका हुन्, मान्छे मात्रै स्वार्थीमा लागेका हुन्। भगवान त सबैका भगवानले राम्रै भनेका छन्। भगवानमा विश्वास छ? भगवानमा विश्वास छ? भगवानमा विश्वास भएन। र सही प्रकारले भगवानमा विश्वास भयो भनेदेखि सही प्रकारको श्रद्धा हुन्छ। सही प्रकारको श्रद्धा भयो भने बल्ल आचरण हुन्छ। प्रधानीय अङ्गमा हेर्ने भने पनि श्रद्धा, स्वस्थ, सोझो मन, वीर्य, खण्डलाई उत्पत्ति बिना देख्नु, यिनी पाँचवटा अङ्ग। त्यसमा पनि मुख्य के छ भन्दा श्रद्धा। के छ? श्रद्धा। अनि श्रद्धा पनि कोही कोही बेलामा ओभर हुन्छ। ज्ञान सँग भएन भनेदेखि त्यो श्रद्धा पनि श्रद्धा नभइकन बिग्रिन्छ। श्रद्धा ओभर भयो भन्ने बित्तिकै श्रद्धालाई कटेर गयो भने तृष्णा पनि हुन्छ। के हुन्छ? श्रद्धालाई कटेर गयो भने तृष्णा पनि हुन्छ। तृष्णा भयो भनेदेखि यो इन्द्रिय भएन, इन्द्रियमा तृष्णा हुन हुँदैन। बुझ्नुभयो? इन्द्रियमा तृष्णा हुन हुँदैन। यदि कटेर गयो भने नहुँदो पनि गएर मान्न पुग्छ। बलवा श्रद्धा मन्दो पन्य मुद प्रसन्न होती। श्रद्धा बलियो भयो तर ज्ञान कमजोर छ। ज्ञान कमजोर भयो भनेदेखि नहुँदोलाई गएर विश्वास मान्न पुग्छ। नहुँदोलाई गएर विश्वास मान्न पुग्ने बित्तिकै श्रद्धा इन्द्रिय भयो त? इन्द्रिय भएन। त्यसकारणले नहुँदोलाई विश्वास गर्ने बित्तिकै ऊ श्रद्धा होइन, ऊ चाहिँ श्रद्धा होइन। श्रद्धा भन्ने बित्तिकै श्रद्धा भन्ने धर्म सिर्फ कुशलमा मात्रै हुन्छ, अकुशलमा हुँदैन। वीर्य अकुशलमा पनि हुन्छ, कुशलमा पनि हुन्छ। वीर्य अकुशलमा पनि हुन्छ, कुशलमा पनि हुन्छ। अनि यता सती कुशलमा पनि हुन्छ, अकुशलमा पनि हुन्छ। समाधि कुशलमा पनि हुन्छ, अकुशलमा पनि हुन्छ। प्रज्ञा कुशलमा पनि हुन्छ, अकुशलमा पनि। श्रद्धा चाहिँ अकुशलमा हुँदैन, कुशलमा मात्रै हुन्छ। कुशलमा मात्रै हुन्छ भनेपछि सही श्रद्धालाई, सही प्रकारको विश्वासलाई बल्ल श्रद्धा भन्छ। गल्तीलाई गएर विश्वास गरेकालाई श्रद्धा भन्दैन, गल्तीलाई विश्वास गरेकालाई श्रद्धा भन्दैन, सहीलाई विश्वास गरेकालाई मात्र श्रद्धा भन्छ। अहिले अब शासन बाहिर पनि आफआफ्नो तौर तरिकाले मान्ने त थिए कि थिएनन्? आफआफ्नो तौर तरिकाले मान्ने थिए, आफ्नो तरिकाले भगवान भनेर मान्ने पनि थिए। मान्ने व्यक्ति पनि साँच्चै भित्रबाट भक्ति राखेर चाहिँ श्रद्धा राखेर मानेका त छन्। अनि त्यो श्रद्धाले मन त क्षणिक सङ्लो त छ, सङ्लो त छ, किन भित्रबाट विश्वास भयो नि। तर मानेको चाहिँ उसको अरू गल्ती भइरहेछ, आयौँ गल्ती भइरहेछ। आयौँ गल्ती भएकोले गर्दा श्रद्धा पनि गल्ती भयो। श्रद्धा पनि श्रद्धा नै गल्ती भएको हुँदाखेरि केही कुशल पनि छैन। अरे श्रद्धा नै गल्ती भएको हुँदाखेरि केही कुशल पनि हामीले पनि त मानिएको छ के अरे भन्दैमा सोच्न पर्ने कुरा। किन भन्दा जुन मानाइ नै यता मानाइ खाने जो गल्ती भइरहेको छ, नहुँदोलाई गएर मानिरहेको छ भनेदेखि जति नै भित्रबाट लौ न हजुर तपाईँ नै हुनुहुन्छ भनेर जति नै नम्र भाव जति नै भए तापनि तर यता मानेको के भइरहेछ? गल्ती भइरहेछ। जो माने त्यो अरुण आयौं, आयौं नै गल्ती छ भने आरमणिको पनि गल्ती, आरमणिको पनि गल्ती हो। त्यो गल्तीले गर्दा के के पैदा गर्छ भन्दाखेरि यता दृष्टि विचिकित्साहरू पैदा गर्छ। अनि कुशल छ त गल्ती श्रद्धामा कुशल छैन अरे। श्रद्धा हो भने पनि गल्तीमा हुँदैन। अहिले विश्वास त हो तर त्यसलाई श्रद्धा भनेर हुँदैन। विश्वास त हो, गल्ती विश्वास भएको हुनाले त्यसलाई श्रद्धा भनेर, सही विश्वासलाई मात्र श्रद्धा भन्न सकिन्छ। सही विश्वासलाई मात्र श्रद्धा भन्न सकिन्छ। सही विश्वास होइन भने श्रद्धा होइन, श्रद्धा भन्न सकिँदैन अरे। अहिले यो जग्गामा अलिकति आफ्नो ज्ञानले पनि धेरै विवेक गर्नुभयो भने चाहिँ बहुत कल्याण हुन्छ। बल्ल श्रद्धा हुँदैमा उसले विश्वास गरो भन्दैमा विश्वास गरेको कस्तो खाले हो त्यसलाई छानबिन गर्न सकिन्छ। विश्वास गरेको सही हो भने श्रद्धा हो, श्रद्धा हो भने पुण्य हो। श्रद्धा हो भने के हो? श्रद्धा हो भने पुण्य हो। पुरुषको असली सम्पत्ति के हो अरे? पुरुषको असली सम्पत्ति नै के हो अरे? कुन सूत्रमा? आलवक सूत्रमा। अलि अस्तिका दिन पनि आएको थियो, सद्धिदवितम पुरुषस्य सेठम भनेर। र असली सम्पत्ति श्रद्धा हो, तर गल्ती विश्वासलाई गएर श्रद्धा भनेर हुँदैन। गल्ती विश्वासलाई हुन्छ त? हुँदैन। अग्निदत्त भगवानको पालामा अग्निदत्त ब्राह्मणले चेलाहरूलाई के मान्ने त भन्दाखेरि अब त्यहाँ केही पनि देखेनन्। यिनै बुटा मान, यही नदीलाई मान, अनि यही देउराले जस्तो बनेकालाई मान, यही पर्वतलाई मान, वनलाई मान। यसरी मान्यो भने तिमी सब दुःख पमुच्यति। एतम खो शरणम खेमम एतम शरणमुत्तमम एतम शरणम मागमम सब दुःख पमुच्यति। अग्निदत्त ब्राह्मणले धर्मपद पाली बुद्ध वर्गमा होला। र त्यसरी अग्निदत्तले मान्न अब गल्ती बाटो बताइराखेको थिए, जति नै विश्वास भएर भने बुटालाई, हे वृक्षराज हजुर नै हुनुहुन्छ सम्पूर्णका मालिक भएर जति नै ढोगे पनि मन त एकछिन ढोक्दाखेरि नम्र भाव भएको हुँदाखेरि मन जति सबै बुटामा तानिएकोले गर्दाखेरि सङ्लो त होला, सङ्लो त, तर यता मानाइ खाने के भइरहेछ? गल्तीलाई गएर विश्वास गरेको त त्यो विश्वास के भयो? गल्ती। गल्ती विश्वासलाई श्रद्धा भन्न सकिँदैन। सकिन्छ त? गल्ती विश्वासलाई श्रद्धा भन्न सकिँदैन। श्रद्धा भन्ने सही प्रकारको विश्वासलाई मात्रै हुन्छ। सही प्रकारको विश्वास भयो भने बल्ल श्रद्धा। भगवानमा सही प्रकारले पूर्ण रूपमा विश्वास, भगवान भन्ने साँच्चै नै 4 असंख्य 1 लाख कल्पको पारमी धारण गरेर साँच्चै नै सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभएको हो भनेर पूर्ण विश्वास। पहिले भगवान माथि हुनुहुन्थ्यो, मान्छे लोकमा अलिकति पाप धेरै भएर एकछिन आएर जन्मेर यसो वन गए झैँ गरेर ध्यान बसे झैँ गरेर ज्ञान पाए भनेर चाहिँ अनि प्रचार गर्नुभएको भन्ने खाले विश्वासले हुँदैन। हुन्छ त? कतिपयले अवतारहरूले त्यसरी लिने पनि हुन्छन्। हुन त पहिलेदेखि भइसकेका भगवान, पहिलेदेखि भगवान भइसक्यो भने जन्मेपछि भगवान हुनलाई भिन्दै आचरण गर्न 6 वर्षसम्म आचरण गरे झैँ गरेर जनतालाई देखाएर अनि ज्ञान पाए भनेर चाहिँ प्रचार गर्नुभयो भन्ने खाले विश्वास सही प्रकारको विश्वास हो त? सही प्रकारको विश्वास 4 असंख्य 1 लाख कल्पसम्म पारमी धारण गरेर जब पारमी पूर्ण भएपछि अन्तिम जन्ममा सिद्धार्थ कुमार भएको अवस्थामा यसरी साँच्चै नै आचरण गरेर 6 वर्षसम्म बाटो साँच्चै नै नभेटाएर नै बाटो गल्ती भएर नै ज्ञान नमिलेको, उहाँले आचरण गरे झैँ भन्ने चाहिँ होइन, साँच्चै ज्ञान खोज्नेलाई आचरण गर्नुभएको, तर बाटो गल्ती भइरहेको थियो, ज्ञान मिलेन। जब सही बाटो हुने बित्तिकै उहाँलाई सम्मा सम्बुद्ध ज्ञान प्राप्त भयो। अनि जो उपदेश गर्नुभएको छ भगवानका वाणी जति सबै तर्क होइनन्, दार्शनिक होइनन्। अतर्क वचनम बुद्धो, कुनै चिन्तन कुनै तर्क कल्पनाले उपदेश गर्ने भगवान होइन, हो त?
भगवानको वाणी तर्कीवादी होइन, कुनै मनमा कल्पनाबाट होइन र कुनै बाहिरी दार्शनिक रूपमा होइन, सर्वनियुक्त ज्ञानले छर्लङ्ग देखेर मात्रै उपदेश गर्नुभएको हो भनेर यस प्रकारले विश्वासलाई बल्ल श्रद्धा के भनिन्छ? धर्ममा श्रद्धा, सङ्घमा भने श्रद्धा, सुपटिपन्नो, सुपटिपन्नो भगवत र श्रावक सङ्घो, राम्रो प्रकारको लोभ दोष मोहलाई हटाउनको लागि निभाउनको लागि पटिपन्नो आचरण गरिसकेका वा आचरण गर्दै गरिएका भगवतो सम्मा सम्बुद्ध भगवानका श्रावक सङ्घ श्रावक सङ्घहरू भनेर यसरी सङ्घमा पनि सही प्रकारको गुणले विश्वास भएर भगवानका पालादेखिबाट हेर्ने भने सारीपुत्र, मौद्गल्यायन, महाकाश्यप, आनन्द, अनुरुद्र आदि गरिएका साँच्चै नै आर्य सङ्घहरू, साँच्चै नै राम्रो आचरण गरेर आउनुभएको सङ्घहरू, सङ्घ परम्परागतबाट आउनुभएको सङ्घहरू भगवानका श्रावक सङ्घहरूमा पनि सही प्रकारले विश्वास। अहिले अब यी सङ्घ भन्ने कुरा भगवानकै पालामा पनि यस्तै हो कि होइन, यस्तै सङ्घ थिए कि थिएनन्, यस्तै अहिले गरेको जस्तै आचरण हो कि होइन भनेर शङ्का हुन थाल्यो भने श्रद्धा भयो त? श्रद्धा भयो त? त्यसो त सही प्रकारको श्रद्धा भयो भने बल्ल इन्द्रिय भन्छौँ। सही प्रकारको श्रद्धा नहुन्जेसम्म इन्द्रिय बन्दैन। श्रद्धा इन्द्रिय बनेको छैन भने निर्वाण पाउन सकिँदैन। यिनी चाहिँ आचरणपट्टिका हुन्, यिनी चाहिँ निर्वाण पाउनेपट्टिका हुन्। सही प्रकारको श्रद्धा भयो भने श्रद्धासँग सँगै उत्पत्ति हुने चित्त चेतसिक सबै त्यो श्रद्धालाई तागत दिने मात्रै भएर हुन्छन्, श्रद्धाकै अधीनमा सबै चलेर आउँछन् ऊ सम्बन्ध। त्यस्तै अब श्रद्धा हुरिय पनि सोही माता, हुरियमा त कुशलमा पनि छ, अकुशलमा पनि छ। हुरिय चाहिँ श्रद्धा चाहिँ अकुशलमा चाहिँ छैन, अकुशलमा चाहिँ सिर्फ कुशलमा मात्रै छ। नहुँदोलाई विश्वास जति नै गरेर जति नै काम गरे पनि श्रद्धा नभइएकोले गर्दाखेरि पुण्य किन भन्दा पुण्यमा पनि विशेष जर हो श्रद्धा हो। श्रद्धा छ भन्ने बित्तिकै, धन छ भन्ने बित्तिकै जे काम गर्न पनि सक्छ अरे व्यक्तिले। आलोक सूत्रमा श्रद्धा भन्ने वस्तु नै एउटा पुरुषको, एउटा व्यापारीको साउ हो। अयिनी छ भने काम कारबार ठुलो काम पनि गर्न सक्छ। जुन अयिनी भन्ने आफूसँग साउ नै छैन भने केले काम गर्ने, काम गर्न सक्छ त? सही प्रकारको श्रद्धा नै छैन भने निर्वाण प्राप्त गर्ने काम केले गर्ने, केही छ त? निर्वाण प्राप्त गर्नको लागि नै पहिले सुरु आफूलाई चाहिने साउ के हो? श्रद्धा। र श्रद्धाको साथमा अनि दुई नम्बरमा के हो? हुरियो। अहिले श्रद्धामा म छोटकरीमा कर्म र कर्मको फलमा अब विश्वास भइरहेको हुँदाखेरि त्यसलाई मैले लाभो भन्दिनँ। अहिले हुरिय चाहिँ कुशलमा पनि छ, कुशलमा पनि ऊ इन्द्रिय बन्न सक्छ, अकुशलमा पनि बन्न सक्छ। किन कुशलमा पनि छ, अकुशलमा पनि छ। तर यी सबैलाई मिलाउनमा यहाँ सती, यता प्रज्ञा, यिनी सबै जुट्दाखेरि बल्ल इन्द्रिय पुरा बन्छ। किनभने यिनी सबै नजुटुन्जेसम्म यता श्रद्धा पनि उता विश्वास गल्ती भएर जान्छ, हुरिय पनि गल्ती हुन्छ, हुरिय पनि गल्ती हुन सक्छ, सती पनि गल्ती हुन सक्छ, समाधि पनि गल्ती हुन सक्छ, प्रज्ञा पनि गल्ती हुन सक्छ। प्रज्ञा पनि के हुन सक्छ? गल्ती हुन सक्छ। प्रज्ञा पनि अलिकति ज्ञान मात्रै धेरै लगाएर श्रद्धा कमजोर छ भने अनि कुनै पुण्य गर्न पर्यो भने जग्गा र ठाउँ रोज्दा रोज्दै छान्दा छान्दै उता मत्सर्यले घुमाइदिन्छ। मत्सर्यले के गर्छ? यहाँ कस्तो होला, त्यहाँ पनि अलि ठिक छैन होला, अझ यहाँ उहाँ पनि अलि ठिक छैन कि यो ठाउँमा चाहिँ अलि ठुलो दान गर्न पर्दा यहाँ चाहिँ गर्नुपर्छ होला, यसो विचार गरौँ। अनि होइन, त्यहाँ पनि साह्रै ठिक जस्तो लागेन, त्यहाँ पनि सही प्रकारको सुपटिपन्नो छैन होला, बरु यतापट्टि भन्दा भन्दै अनि ढिला भएर जान्छ, उस्तै भरे गर्ने दान पनि रोकिन जान्छ प्रज्ञा। त्यसो हुँदा प्रज्ञा पनि श्रद्धासँग मिलेको हुनुपर्छ कि पर्दैन? यी सबै मिलेको हुनुपर्छ। सबै मिलिदिँदाखेरि बल्ल इन्द्रिय भन्छन्। इन्द्रिय बनेपछि बल्ल कहाँ पुग्छ? बलमा पुग्छ। बलमा पुग्यो भने बल्ल निर्वाण पुग्छ। कहाँ पुग्छ? बलमा पुगेपछि निर्वाण पुग्छ। र हुरिय भन्ने कोसिस, वीर्य भन्ने चैतसिक हो यो कोसिस चैतसिक। श्रद्धा पनि चैतसिकै हो, वीर्य पनि चैतसिकै हो, कोसिस चैतसिक। र कोसिस चैतसिक वीर्य भन्ने यतापट्टि अधिपतिपट्टि पनि छ कि छैन? अधिपति भनेको के हो? मालिक। यतापट्टि केमा छ? इन्द्रिय। केमा पनि छ? इन्द्रिय भने के हो? इन्द्रिय भने के हो? तर मालिक मालिक त फरक छ, मालिक मालिक त फरक छ। अहिले यहाँ चाहिँ अब विशेष गरी यता इन्द्रिय पचयोबाट भन्न परेको हुँदाखेरि इन्द्रिय अनुसारकै वीर्यलाई लिएर जाउँ। र अहिले वीर्य भनेको कोसिस, भित्रबाट वीर्य कोसिस, कोसिस भन्ने कुरा यो चैतसिक हो, चैतसिक मन नै हो। र मन कोसिसतिर छ भने रूप भने के हुन्छ? कोसिसतिर नै हुन्छ। मन कोसिसतिर छ भने उसँग सँगसँगै हुने चित्त चैतसिक सबै कोसिसतिरै उसको वीर्यकै अधिकारमा चल्ने भएको हुन्छ, वीर्यकै आधारमा वीर्यकै अधिकारमा चल्ने भएको हुन्छ। अनि वीर्यकै अधिकारमा चल्दा रूप पनि वीर्य जस्तै चैतसिक वीर्य चैतसिक भइरहेछ त्यस्तै रूप पनि बहुतै वीर्यवाला हुन्छ। जब यो चैतसिक वीर्य तेज हुँदै गयो भनेदेखि भोजन लिइसक्ने बित्तिकै पनि माथि आएर ध्यान बसिहाल्छु भन्ने हुन्छ कि हुन्न? वीर्य अलिकति कमजोर भयो भनेर एकछिन भए पनि सुत्न पर्छ होला भन्नेतिर पनि तान्छ कि तान्दैन? वीर्य भन्ने कोसिस, वीर्य भन्ने हो। यो कोसिस ओभर हुने पनि हुन्छ, गल्तीमा पनि जान्छ, ओभर पनि हुन सक्छ, कम्ती पनि हुन सक्छ। तर ओभर नहुने चाहिँ सती। सधैँभरि कम्ती मात्र छ, ओभर कहिले पनि नहुने चाहिँ के हो? सती। सती भन्ने होस। सती भन्ने के हो? सती भन्ने होस हो। तर यो चाहिँ ओभर त कहिले पनि हुँदैन, कम्ती मात्र हुन्छ। तर गल्तीमा गएर होस गरिरहेको छ, नहुँदोमा गएर होस गरिरहेको छ भने अकुशलमा पनि जान सक्छ कि सक्दैन? अकुशलमा पनि होस मिथ्या सती भन्ने छ। मिथ्या सती भन्ने चाहिँ छ, अकुशलमा पनि गएर होस हुन सक्छ। र विशेष गरी अहिले यहाँ चाहिँ इन्द्रियमा चाहिँ कुशलमा हुने होसलाई विशेष लिनुपर्छ। र यतापट्टि सतीकोबाट यता समाधि के हो? समाधि कम्ती पनि हुन्छ, ओभर पनि, कम्ती पनि, ओभर पनि, कुशलमा पनि हुन्छ, अकुशलमा पनि, कुशलमा पनि, अकुशलमा पनि समाधि। समाधि भनेको चाहिँ एकाग्रता। समाधि भनेको एकाग्रता हो। यो एकाग्रतालाई त भोलि एकचोटि ध्यान पचयोमा सँगै लिएर जाने भने चाहिँ अझ सजिलो पर्छ। ध्यान भनेको बुझ्नुहुन्छ नि? ध्यान भनेको के हो? ध्यान भनेको के हो? ध्यान भनेको चाहिँ के हो? ध्यान भनेको के हो अरे? ध्यान भनेको वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। वितर्क, मन चञ्चल, यता सोच्ने उता सोच्ने भइरहेछ भने पनि ध्यान भइरहेको छ। तर अहिले धेरैले बुझेको ध्यान र पठानमा आएको ध्यान चाहिँ मिल्ने पनि छ, नमिल्ने पनि छ, मिल्ने पनि छ, नमिल्ने पनि छ। त्यसो हुँदाखेरि अहिले धेरैले बुझेकोसँग नमिलेको नै तपाईँलाई बहुश्रुत धेरै हुन्छ। र बुझेकोसँग मिलिरहेको छ भने त सजिलो भइरहेको छ। आफूले बुझेकोसँग मिलेको छैन भने बल्ल बहुश्रुतहरू धेरै हुन्छ। अहिले ध्यान भन्ने बित्तिकै धेरैले अब पुरा आँखा चिम्लेर बसेर चाहिँ पुरा श्वास प्रश्वास गर्दै बसेकालाई मात्रै ध्यान देख्ने हुन्छ कि भन्नन्। ध्यान भन्ने बित्तिकै पाँचवटा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, यिनी सबै ध्यानका अङ्ग हुन्। यिनी सबै के हुन्? समाधिलाई चाहिँ पछि त्यतापट्टिबाट भन्ने भने अझ राम्ररी भन्न सजिलो हुन्छ। र प्रज्ञा भन्ने ज्ञान, प्रज्ञा भन्ने हो। यो ज्ञान पनि ओभर पनि हुन सक्छ, कम्ती पनि, यो पनि घटबढ छ। सिर्फ ओभर नहुने चाहिँ सती, सिर्फ ओभर नहुने चाहिँ हो। यो सती भन्ने होसले चाहिँ यिनी सबैलाई मिलाउनु पर्छ। सबै मिल्यो भनेदेखि सही प्रकारले विश्वास भयो, सही प्रकारको वीर्य छ, सही प्रकारको सती छ, अनि सही प्रकारको समाधि छ, सही प्रकारको ज्ञान छ, सबै मिल्यो भनेदेखि चाहिँ इन्द्रिय भयो। के भयो? इन्द्रिय भयो भन्ने बित्तिकै मालिक भयो। अब मालिक बन्यो भन्ने बित्तिकै क्लेश त के हुनु अरे? दुर्बल हुन्। क्लेश त के हुन्? जब यो मालिक बनेर बस्यो भन्ने बित्तिकै यहाँ मालिक राम्रोपट्टिको निर्वाण जाने आँट, निर्वाण जाने अङ्ग मालिक भएर बस्यो भन्ने बित्तिकै अब क्लेश आउन सक्छ? क्लेश आउन सक्छ त? सक्दैन। अहिले क्लेश आउन सकेको किन हो? मालिक छैन। अहिले किन हो? मालिक छैन। जब मालिक भयो भन्ने बित्तिकै बल्ल यिनी क्लेशहरू दूर भएर जान्छन्। र यसलाई चाहिँ अहिले अब श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा, भोलि यसलाई सँगसँगै अनि यतापट्टि जहान पचयो पनि सँगसँगै लिएर जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।